त्यस्तोको घरमा को बस्छ, खातेको जस्तो घरमा। हिँड्ছি तँ जाउँ।
म जाँदैन त।
त्यस्तो मान्छेकोमा पनि के बस्नु?
गर्छ छैन हामीलाई त लास्टै।
मम्मीलाई फोन गर्ने त उसले लाग्यो, पैसा लाग्यो भन्न लाग्छ खालि उत्तिकै। पैसा लाग्यो भन्न लाग्छ, मैले कसैको पैसा त लगेको छैन अहिलेसम्म। पैसा लाग्यो भनेर उत्तिकै गाली, उत्तिकै मलाई बाज लगाउन लाग्छ, चोर चोर जस्तो ट्रिट गर्न लाग्छ। तेरो तैँले तेरो दिमागमा गु छ।
खराब नगर राख क्या।
के राख्ने तिमीले मलाई? हेर ल, हेर, पुरै हेर। अचम्म, तेरो पैसा लाग्ने जस्तो लाग्यो क्या?
भाइ कहाँ लुकाइहाल्यो क्या हो?
यति त लगेको छैन, राखिहालेपछि खालि गाली गर्ला।
अहिले तिमीलाई गाली फुटाउँछ है, धेरै नबोल है। तैँले क्या सुत्या अघि चेक गर्न आउँछ, लाज लाग्दैन आफ्नै बहिनीमाथि सक गर्न पनि? छि।
इमोसनल कुरा नगर, नरो, आँखाबाट आँसु, मगरमच्छको आँसु नदेखा पाइ।
के को मगरमच्छको हामीलाई मम्मी बुवाले पठाइदिएकै हुन्छ, बुझ्यो कि नै?
पैसा राख, पैसा राख। पैसा राख।
धेरै नबोल है, गाला साला फुटाउँछु अहिले मैले चाहिँ।
त्यो बाहिरको मान्छे आएन अरे होइन, म बाहिर गएको थिएन, म पनि बाहिर गएको थिएँ। 40 लगेर तैँले लगे त होला नि।
मैले लगेँ।
के तैँले लगेर?
हामी के यस्तो नराम्रो दिन पनि आएको छैन, कसैको पैसा चोरेर लाने यो गर्ने, बुझ्यो कि नै?
होइन, म मोबाइल
मलाई के थाहा नि, मलाई थाहा हुन्छ? नबोल्नु पर्दैन म। ल छ्या, अति बेइज्जती छ्या। ल हेर, पुरै खोलेर हेर, लुगाहरू खोलेर।
ल हेर, पुरै खोलेर हेर, लुगाहरू खोलेर।
अनि अहिले कहाँ गयो?
हेलो गाइज, नमस्ते and welcome back to our another video. सदा चाहिँ हजुरहरू सामु एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। आजको भिडियो बबाल एन्ड बबाल एन्ड फ्यान्टास्टिक हुनेवाला छ है गाइज।
धेरै दिन भयो, धेरै दिन भयो हामीले खासै राम्रो भिडियो बनाउनु पाएको छैन।
के हुँदैछ भन्नु बाबु?
आज चाहिँ धमाकेदार हुन्छ, किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो माइली बहिनी र कान्छो बहिनी चाहिँ मेरो घरमा आउँदैछन्। किन भन्दाखेरि चाहिँ यो साडी चाहिँ उसको मैले ल्याएको थिएँ। यो साडी, ब्लाउज प्लस छाता, अरू अरू सामानहरू पनि छ उसको होइन।
घरबाट पठाइदिएको सामान।
घरबाट पठाएको सामान लिन आउँदैछ। त्यही मौका छोपेर चाहिँ आज हामी उनीहरूलाई एकदम ठुलो खतरनाक धोका गर्नेवाला छौँ।
आरोप लाउँदैछ, आरोप।
आरोप, ब्लेम टाइपको होइन, किनकि हाम्रो ऊ त्यहाँ पैसा छ ल्याएछ त, यो 10,000 रुपियाँ छ भाडा दिनलाई, अनि फोहोर पानीको यताउता होइन, अनि पसलमा 1-2 हजार दिनलाई चाहिँ यो पैसाहरू चाहिँ मैले त्यो टेबलमा राखेको छु। टेबलमा यत्तिकै राख्ने होइन, अनि त्यसपछि अनि के के गरेर चाहिँ पछि यो पैसा ठ्याक्क लुकाइदिने होइन। अनि लुकाइसकेपछि यहाँको पैसा कहाँ गयो, तैँले लगेस् कि के हो भन्ने टाइपको चाहिँ, भन्ने टाइपको चाहिँ, त्यस्तो एलिगेसन, फेक एलिगेसन लाउँदैछौँ।
तैँले चोरिस भनेर चाहिँ हामी एलिगेसन लाउँदैछौँ।
किन भन्दाखेरि चाहिँ फेरि माइलो बहिनी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसले चाहिँ इनोसेन्ट पनि, इनोसेन्ट भन्दा पनि होइन, एकदम कडक टाइपको क्या।
एकदम इनोसेन्ट।
त्यसले त्यो कहिले गल्ती गर्दैन, गल्ती गर्ने मान्छेलाई त्यस्तो टाइपको त्यसको नेचर छ होइन।
पिट्ला तिमीलाई।
जिन्दगीमा पहिला एक दुईचोटि पिट्या हो नि, मलाई डर लाग्छ नि, हो साँच्ची हो। अनि त्यसपछि त्यसको चाहिँ फेरि त्यो गल्ती गर्दैन क्या एकदम धेरै होइन। अनि फेरि हाम्रो घरमा चाहिँ त्यस्तो पैसा चोर्नै पर्ने त्यस्तो बाध्यता पनि कहिले आएन। हाम्रो भनौँ न ड्याडी मम्मीले यत्तिकै पैसा सिरानीमा टेबलमा यत्तिकै राखिसकेको थियो, कहिले पनि नसोधेर पनि उठाएनौँ, सबै आवश्यकताहरू पुरा गर्छ्यो, यतिसम्म पढाइथ्यो, उनीहरू पनि पढ्दैछन्, कान्छो बहिनी पनि पढ्दैछ, भाइ पनि पढ्दैछ होइन। त्यस्तो अवस्था आएन। यस्तो गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ कि आफूलाई नलग कुरा हेरौँ रियाक्सन कस्तो हुन्छ। अनि एकदम डर लागिरहेको छ, काहीँ मलाई भुताल्ने हो कि भनेर।
त्यही हो। अनि अर्को कुरा भनेको अलिकति क्रिटिकल चाहिँ हामीलाई क्यामेरा लुकाउन छ, किनभने कान्छो साली चाहिँ अलिकति क्रिएटिभ भइसिन्छ कि ठ्याक्क थाहा पाइहाल्छ होइन, पक्कै होला भनेर। त्यही भएर चाहिँ हामी यसले छोपेर त्यो पूजा घर छ हाम्रो, यो पूजा घर, यसको पछाडि चाहिँ ठ्याक्क क्यामेराको पल मात्र बनाएर यस्तो दामी तरिकाले सेट गर्छौँ है।
यो पछाडि चाहिँ, गर्छौँ।
अनि हाइट चाहिँ हामी यसले गर्छौँ है त। आज रुमालले टक्क क्यामेरामा सट्ट बाँधेर खतरनाक गर्छौँ होइन। अब कान्छो सालीले थाहा पाइहाल्छ भने पनि, थाहा पाइहाल्छ भने म यस्तो कुरा मिलाउँछु है त। माइली सालीले त थाहा पाइछिन, यस्ता कुरामा ध्यानै हुँदैन, त्यही पनि हेरौँ है, थाहा पायो भने चाहिँ बिजोग हुन्छ फेरि हाम्रो। Let's continue to the video.
20 minutes later.
कतिखेर आउने हुन्, प्र्याङ्क गरौँ भनेको खै होला छैन, आज आउला जस्तै छैन।
दिदी खै?
आइहाल्छ, बाहिर गएको थियो, खै आएन।
कहाँ बाहिर गएको छ र?
खै यतै बाहिर, खै वासरुम होला।
ए।
आइस, यहाँ बस्यो बिचरा हजुरको हिजो रोएर।
के हेर?
ड्याडीको माया लाग्यो?
हजुर रुन लागि।
ड्याडीको माया लाग्यो? घर जाने?
जाने अब कति छ? असार, असोजमा त छ नि दसैँ त, झन् छिटो जाने।
असोजमा छ।
पहिला म नि कति धेरै रुन्थेँ।
दिदी खै?
बाहिर गएको थियो, अब वासरुम गएको क्या सायद।
कस्तो यो बसमा आएर होला, कस्तो टाउको दुखेको जस्तै हुन्छ मलाई।
म सुतेर आएँ होला।
लङ यात्रा गर्ने।
आइसकेको रहेछ नि त यिनीहरू।
कहाँ गयो?
बाहिर वासरुम गएको।
आज म बसमा सुतेर आएको यस्तो यसमा।
यहाँ यस्तो गाडी लाग्छ, बस्न पनि भइरहेको छैन, अर्कै भइरहेछ।
खाजा खाएर आऊ, खाजा लिएर आउनु। के खाने भयो?
समोसा। हिजो आलुचप खाएको नि त।
हिजो आलुचप खायौँ हामीले।
अनि इक्जाम कहिलेदेखि हो तेरो?
अब आगामी 17 गतेबाट छ।
मोबाइल चलाइसिन्छ हो।
17 गतेबाट छ इक्जाम।
दिनभरि मोबाइल चलाउने अनि सुती सुती।
आज त मैले पढेको छैन, भोलि के लेख्ने
बिहान काममा गइस् त
अहिले भर्खर आएर मोबाइल
होला भनेर। भोलि इक्जाममा के लेख्ने होला भनेर दिनभरि यहीँ छु म। मतलब यताउता एकछिन बिहान रेस्ट गरेँ अनि फेरि यहाँ आएँ।
लेखिहालिन्छ नि।
लगेर सामान लगेर छिटो जानुपर्ने
पढेको रहेछ। कति छिटो आउँछ नि यिनीहरू इक्जामबाट, त्यो पनि धेरै दिँदैन रिपोर्टलाई त्यही।
भोक लाग्यो होला बाबु, जाऊ खाजा लिएर आउनु त, खाजा खाइ।
र खाजा लिएर आउनु।
अहिले एकछिन ल्याउनु नि।
अँ, एकछिन हल्का थोरै बसिहाल्नु।
पहिला झन् राम्रो देख्नु आएको कि यो नेल पलिस कस्तो राम्रो।
के को राम्रो हुनुहुन्छ?
राम्रो आँखा कसम, हात पनि कति राम्रो।
मेरो छ नङ त राम्रै।
नेल पलिस पनि कति राम्रो Silver कलरको।
Look at my nails.
यही छ त नेल पलिसी।
पैसा किन राखेको त्यस्तै खुल्लामा?
भाडा दिनलाई हो कि, त्यो सामानको पनि ल्याउनु छ अनि त्यही दिनलाई।
खै कति रहेछ?
10,000 हो।
काउन्ट गर्नुपर्छ यो।
त्यही अब 7-8 हजार भाडा दिन, फोहोर पानी होइन।
यस्तो गर न, त्यो 10,000 लगाऊँ, 5,000 चलाइ 5,000 गलाए।
त्यही त, कस्तो धेरै आजकल टेन्सन छ, पछि आएपछि गरिहालौँ नि होइन।
भाडा दिनुपर्ने होला।
भाडा दिनुपर्ने क्या, त्यही भएर।
मजा गरेको। तर अनि त्यसरी किन राखेको? कहीँ खल्तीमा राखे भइहाल्यो नि त अनि।
अहिले दिनु जाने कि, त्यही भएर यस्तो गरेर राखेको कि खासमा। यस्तै राखेको, दिनु जाने हो म।
के भाडा?
निकाल्यो भाडा दिनु अघि।
यो नेल पलिस रिमुभ गर्नुपर्ने अनि मात्र लगाउने, अहिले राख पछि लगाउँछु। बसमा आएर कस्तो टाउको दुख्छ।
भोक लाग्यो होला, म खाजा लिएर आउँछु नि त है।
हुन्छ।
समोसा लिएर आउने।
ल ल।
समोसा।
ल ल, बस्दै गर है।
त्यो
खाएर जाली के कति हतार गरे है यिनीहरूले।
पानी
पानी ल, यो खाने पानी पिउने पानी छ।
Thank you.
थोरै मलाई पनि दिदी यहाँ हेर्नु न।
ल, बस्दै गर्छु, म वासरुम गएर आउँछु है।
ढकी थियो नि त्यही।
पहिलाको होला नि।
कसलाई कहिले कति भयो भने 8 वर्ष भयो यसलाई सायद। रोएको नि। खोइ म त देख्छु। अब साथीले फोटो हेरेको थिएँ क्या यो।
आएको छैन बाबु चाहिँ टाढा गयो के हो फेरि समोसा पानी ल्यायो। ल्याउ ल्याउ, छिटो भोकाइसक्यो मलाई। म दिँदैन हो।
मामा छ खाइसु न।
यस्ता पापीहरू छन् यिनीहरू।
चटनी त मिठो छ जस्तो छ। तर चाँडो जानुपर्ने भइ आज त। साडी कहाँ छ? छाता कहाँ छ?
खोइ हाम्रो
छाता।
छाता उतै छ, साडी ऊ त्यहाँ निकालेको छ। जाली त भने होइन, के छ र बस्न होइन।
होइन, इक्जाम छ भन्न लाग्छ, जाँदैन।
अनि अघि आउँदाखेरि कत्रो टाइम लगाएको हामीलाई थाहा छ?
पढ्छ तिमी।
1 घन्टा पुरै लाग्यो।
हो र?
भन्दा बढी लाग्यो होला, 1.5 घन्टा।
आज घरबेटीले नि फोन गरेको थियो अघि मलाई, जाऊ भाडा पनि दिएर आऊ सालीहरूलाई नि, उता बाटोसम्म पुगाएर आऊ।
पैसा खोइ त अनि निमित्त कहाँ राख्छ हजुरले?
पैसा खोइ त अनि निमित्त कहाँ राख्छ हजुरले?
मैले चलाएकै छैन भर्खरसम्म त त्यहीँ थियो, म बाहिर जाँदासम्म पनि त्यहीँ थियो पैसा।
हजुर बाहिर गइसक्यो र?
अँ, म वासरुम गएको हुँ।
अनि म पनि अहिले खाजा दिँदाखेरि यहीँ थियो त यार।
त्यही थियो त।
कहाँ खस्यो खोइ?
खोइ यताउता उता पल्लो साइड खस्यो होला, त्यो उता त धारै थियो त।
यतै।
अरे यार बिर्सिया छैन यार, कहाँ गयो कि अहिले यार? यहाँनिर त यार पैसा आँखा झिमेको पैसा माल माल गायब भने जस्तो।
मैले चलाएकै छैन।
कहाँ गयो होला? यतै त होला नि।
तिमीले लग्यौ क्या हो?
नै अघि हेर्न राखी भनेर कहाँ
हेर्न त त्यति हेरेको नि हो, हेरे पाउने के मैले राख्छु र? मैले किन राख्ने हो र? आफूले राखेर अन्त्य ठाउँ राखेर बिर्सेँ कि।
अँ त सायद बाहिर जाँदाखेरि लगेर गयो।
छैन भने कसम छैन, खल्ती नै छैन, कहाँ बाहिर लग्न यहीँ।
यताउता नै पर्समा
म बाहिर जाँदाखेरि यहीँ थिएन र पैसा भन्छ त।
अँ, मै बाहिर जाँदाखेरि त यहीँ थियो।
अनि
अनि त्यतै कतै होला नि त अनि।
खोइ छोड त, हेरौँ न त, खोइ।
यहाँ तल त कसरी गयो होला?
यहाँ तल कहाँबाट जाला भने कि त्यत्रो 500-500को नोटहरू।
10,000 थियो यार, खोइ छोड त।
तिमीले लग्यौ क्या हो?
अँ ए बिर्स्यौ क्या?
अरे यार दिमाग खराब नगर न भने यार, बाहिर जाँदा तिमीले देख्यो भने होइन, मैले कहाँ लगेँ त भने लगेकै छैन।
होइन, कतै राखेको होला।
अघि अनि यतै थियो त।
यहीँ पनि थियो कि, त्यही भएर त भन्दैछु यार, मजाक नगर न तैँले।
तैँले राखेर कहाँ बिर्सेँ कि?
तैँले मजाक नगर न यार, ल्या न यार।
म मजाक किन गर्नु यार?
ऊ त पैसाको कुरामा।
त्यही भएर आफूले त राखेर बिर्स्यो। पहिला तैँले इक्जामको बेला पनि आफ्नो फोन राखेर बिर्सेको थाहा छैन, अहिले त धेरै बिर्सिन्छ, आफूले कहीँ राख्यो होला क्या मलाई।
के छ?
म बाहिर जाँदाखेरि थिएन भनेर तिमीले देख्यौ भन्नु थियो त नि।
अरे मै बाहिर जाँदाखेरि यहीँ थियो भने
अनि उनीहरू त म राखेँ भने चाहिँ खल्ती छैन कि छैन, म कहाँ खाजा लिन जाँदा खाजा खाँदाखेरि त थाहा भएन, मैले हेरेन होइन, तर खाजा म लिन जाँदाखेरि चाहिँ यहीँ पनि थियो त पैसा। के हजुर राख्छ हो र?
मैले चलाएकै छैन भने।
कि त हजुरले राख्छ होला।
मैले चलाएकै छैन, म हजुर
नाटक नगर्सी ल्याइसक्यो, दिमाग खराब नगर्सी भने यार भाडा दिन जान्छ, दुई तिनचोटि फोन गरिसक्यो भन्दैछु।
हामीलाई नि ढिलो भएछ।
हामीलाई पनि जानु छ भाइ छिटो गर।
यत्रो 10-10 हजार मजाक छ र भने।
कस्तो मजाक गरेर होला नि यिनीहरू मसँग भने म किन चलाउन, चलाएपछि म चलाइ भन्दैन।
तैँले राखेँ क्या? ल्या यार, ल्या यार बहिनी यार, नगर मजाकमा हाँस्नुलाई चाहिँ ल्या।
गड प्रमिस मैले राखेको छैन कि तेरो रियाक्ट त्यो उ गरेर त आफै राखेर बिर्सिन्छ।
अनि होइन, हामी किन लग्ला पैसा त्यत्रो 10,000 रुपियाँ त्यही पनि।
तँलाई भने होइन यसले यहाँनिर अघिदेखि पैसा मलाई दिए भन्न लाग्थेँ,
हो कि नै बहिनी पहिले भन् त।
यो र
तँलेसँग
अघि त मैले
बोलै हेर्दै
हामीले मजाक गरेको छैन, गड प्रमिस के दिदी होइन।
भन्न थिएँ मजाक गरेको। खै ल्या त निकाले के ढिला नगरेर
खै कहाँ यहीँ राखेको
कहाँ ल
मजाक नगर्ने।
छ।
हेर आफै हेर्नु, मैले राखेको भए त भनिहाल्थेँ, मजाक गरेँ भनिहाल्थेँ नि।
यहाँ राख्ला, अब म चोरेर राख्ला होइन, कस्तो कुरा गर्दैछिन्छ यसो न।
अहिले यत्रो बेरसम्म म मजाक गर्छु कि क्या हो?
त्यसले त्यो त क्या राख्थ्यो त्यो त कोही छैन, यसले लग्यो क्या हो?
यसले लग्यो।
मतलब अघि पैसा वा भन्नु चस्मा किन्ने भन्नु थियो, त्यसले मजाक गरी के भन्न खोज्यो क्या?
त्यति बेला पनि मैले मजाकै गरेको थिएँ, तर अहिले चाहिँ मजाक गरेको छैन है।
यहाँ त उच्च उच्च भएको त बाबु।
यहाँभित्र हिजो ड्याडीले दिएको लेटर छ।
अघि बरु मैले मजाक गरेको थिएँ।
तँ आफूले दशा लागेर दिमाग खराब भएको छ, अस्ति यत्रो फोन हरायो, फोन फुट्यो,
अरे पैसा हराउनु होला कि त्यो त कतै राख्यो होला हेर्नु
कहीँ छैन
अब यहाँ
न।
खोजिसक्यो।
टेबलमै राखेको पैसा कहाँ जान्छ भने के
हराएको पनि होइन, कहाँ हरायो होला, हामी यहीँ छौँ अचम्म। आफूले राखेर बिर्सिरहेछ अनि
भगवान् कसम त मजाक गर्न लाग्छ ल्या,
हो किन भन्नु त?
मजाक गरेको छैन कि दिदी, गड प्रमिस के
मजाक नगर्ने यार, दिमाग खराब भइरहेको छ।
टेबलमै थियो, म जाँदाखेरि मैले लिएर गएको हजुरले के थाहा पाइसक्यो भन्छ त?
कहीँ छैन खै।
हजुर त्यति ध्यानै थिएन हाम्रो त्यो पैसामा त, त्यति
नत्र काहीँ थाहा हुँदैन।
अचम्म।
त्यति हेरेको।
के अचम्म
अहिलेसम्म
यो तैँले राखेर बिर्स्या है क्या दिदी कहाँ?
अचम्म। ल साडी यही हो, कहाँ राख्ने यार, यहाँ हेर्न त हेर्नुहोस् खै यहाँ बाहिर जानु त गयो उही थिएँ ल, यहीँ त ल यति पैसै छैन ल, यतै त खुद्रा पैसा मात्र छ नि।
अनि तँलाई त आफूलाई सोध्न, हामीलाई थाहा हुन्छ।
यही टेबलमै थियो क्या पैसा, यहीँ टेबलमै थियो।
अनि अर्काको घरको तेरो तैँले रुममा राखेको पैसा हामीलाई थाहा हुन्छ।
ल
हजुरहरूको पैसा हामीलाई कसरी थाहा हुन्छ?
मजा गरे गरे तैँले राखेछ अरे, कहाँ मैले राख्नु हो अचम्म।
बाबु यहीँ टेबलमै थियो, भगवान् कसम। तिमी गयौ होइन, तिमी गइसकेपछि जुरुकोमा वासरुम गएँ, वासरुम जाउन्जेलसम्म यहीँ थियो क्या।
म जाँदासम्म त यही थियो अरे, अनि तिमी हजुर बाहिर गइस्यौ?
मजा जाँदाखेरि के उड्यो नि पैसा, उडेर बाटोमा हिँड्न लाग्यो होला। अचम्म कुरा नाटक यार, अचम्मै।
त्यो तिमी हजुर बाहिर जाँदाखेरि थियो कि नै?
प्रमिस म बाहिर जाँदाखेरि यहीँ थियो क्या पैसा।
अनि हजुर बाहिर गइस्यो होइन, म खाजा लिनु गएको थिएँ, अरू कोही आएको थियो सिन्धु? कोही आएको थियो?
अँ अरू कोही आएन।
नाइ, कोही आएन,
तिमी नभन न अरू कोही बाहिरको आयो?
कोही आएन,
कोही आएन।
खै कि के छन् कि नै?
आफू कहाँ राखेर बिर्स्यो होला अचम्म।
को आला बाहिर?
मैले बिर्सिनु त भगवान् कसम बिर्सिएको छैन कि म, दिमाग खराब नगर न। ल यी सबै यहीँ छन्, बाहिरको मान्छे आएको भएले यी सुनहरू चोर्दैन ल भन्न।
अनि तँ पनि मेरो दिमाग खराब नगर न, मलाई रिस उठ्छ यार।
अँ पैसा चोर्ने मान्छे सुन चोरिहाल्छ नि बाहिरको मान्छे आएपछि।
यो ल भन्न, ल कहाँ गयो ल भन् त।
कहाँ गयो मलाई थाहा हुन्छ, म वकिल हुँ,
म वकिल हुँ।
पुलिसमा गएर उ गर्न त अनि मलाई सोध्छ यार। मैले लगे जस्तो किन उ गर्दैछस्, रियाक्ट किन गर्दैछस्?
रियाक्ट होइन सिर्जना, अरू कोही आएको छैन हेर। अब तिमीले उतिले लग्ने कुरा भएन होइन,
मैले अनि मैले कुरा
अनि यसले सामान
साइको कुरा हो क्या हो?
लग्ने चाहिँ भयो, मैले लग्ने कुरा चाहिँ भयो।
म त लगेन होइन, यसले लगाइ सक्छ, लग्यो भने।
किन हजुर मोबाइल चलाउन लाग्छ त क्या एक्लै?
म मोबाइल चलाइरहेको थिएँ, त्यसपछि यसले के गर्यो थाहा छैन।
गाला साला फुटाउँछ बाँदरले जस्तो धेरै नबोल है, मलाई रिस उठ्छ यस्तो मान्छे।
अब मलाई थाहा छैन है, म त यहीँ छु।
यो खल्ती पनि
यसले लग्यो लग्यो भने यसले लग्यो होला, नत्र त
भाइ नगर्ने यार, आँखा झिमिक माल गायब भने जस्तो यार, दिमाग खराब। हजुर बाहिर नजानु पर्ने रहेछ, बाहिरको मान्छे पनि आएको छैन यार, कहाँ गयो पैसा यार? अनि कस्तो कुरा गर्छ यार, दिमाग खराब नगर न।
मैले खाएँ तेरो पैसा अहिले कहिले
अनि अरू कोही खै छैन, कसले लग्यो त यार?
कहाँ गयो मलाई के थाहा नि, मलाई थाहा हुन्छ, नबोलाउनु पर्दैन।
खै
म ल छ्या, अति बेइज्जती छ्या। ल हेर, पुरै खोलेर हेर, लुगाहरू खोलेर।
ल हेर, पुरै खोलेर हेर, लुगाहरू खोलेर।
अनि अहिले कहाँ गयो यार? निकाल यार, दिमाग खराब यार, मजाक नगर्न यार, दिमाग खराब भइरहेको छ मान्छेले यार।
त्यही त पैसा अब हिँड्ने कुरा भएको, ल किरा फट्याङ्ग्रा भएपछि हिँडेर गयो भन्ने हो कि नै भन्छ त, पैसा हिँड्छ।
कस्तो रिया गरेको अचम्म, रिसै उठ्छ यस्तो गरेर।
कहाँ गयो त अनि? खै तेरो ब्याग देखा त,
अब हजुरको त आँटै आउँदैन त्यत्रो पैसामा उ गर्ने।
म त चाहिँदै पनि चाहिँदैन त्यत्रो पैसा।
त्यत्रो पैसा रे छ्या, जाबो 10,000 त छ त्यत्रो पैसा।
तेरो ब्याग कहाँ छ ल्यान
मैले लग्छु क्या त्यस्तो, एक 5 रुपियाँ पनि लग्दिनँ मैले, यहीँ खसेको भए पनि लग्दिनँ। मेरो ब्याग कहाँ छ अरे हेर्न, ब्यागमा के गर्ने हो र अचम्म हो।
भाइ? न के गर्नु नाचो यार, यत्रो पैसा यार, 1000 2000 कुरा होइन नि, 10-10 हजार यत्रो भाडा तिर्नु छ हेर्नु।
मैले ब्यागै ल्याएको छैन, ब्याग ल्याएको थिएँ र बहिनी मैले।
अस्ति भर्खर बिचरा मेरो बुढाले कत्रो काम गरेर कमाएको पैसा, मजाक छ र? यत्रो खुट्टा सुनिँदा पनि 8 घन्टा काम गरेर मजाक नगर्नु ल्या नि त।
अचम्म अनि तँ मसँग चाहिँ किन झर्किन लाग्छ है, मसँग चाहिँ किन झर्किन लाग्छ है?
अनि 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 अनि
सिन्धुलाई भन्दा हामी त केही गरेको थियौँ बहिनी भन् त। अचम्म।
किन हजुर एक्लै पनि मोबाइल चलाउन लाग्छ त्यो एकचोटि होइन?
यसले लग्यो हुनसक्छ, म चाहिँ लगेन है,
आफूलाई यत्रो दशा लागिरहेको छ, अस्ति यसरी फोन फुट्यो, यत्रो आइफोन फुट्यो, अझ फेरि यत्रो 10,000 रुपियाँ मान्छे बाहिरको कोही आएको छैन भने अरू को लग्ला र? यिनी अनि यिनी पनि बाहिर टोइलेट
बाहिरको आएन भने मैले लगेँ, म भित्रको मान्छे मैले लग्छु पैसा।
मैले त लगेको छैन भाइ।
अनि उहाँ पनि टोइलेट गइसकेको थियो अरे होइन?
म त यसको थाहा भएन, म त्यहाँ म एक्लै त
यस टोइलेट म टोइलेट गइसकेको थियो, मान्छे कोही आएको थियो?
नाइ,
कोही आएन,
अनि अरू कसले लग्यो होला? कि तैँले कि तिमीले त हो?
मैले लगेको छैन, मैले सुन्दैन।
म त आफ्नो मोबाइल चलाएर बसेको थिएँ, बेडमै थिएँ म त।
तैँले अहिले पछि मैले भेटाए पनि के गर्ने ल भन् त?
ल भेटाए पनि मलाई जे गर्छ गर्नु त, कहाँ छ यहाँ यत्रो खोजिसक्यो,
त अब दिमाग छैन, आफूले कहाँ राख्यो भने आफूलाई थाहा हुँदैन।
नाइ टेबलमै राखेको पैसा कहाँ गयो त?
कहीँ केही दिमाग हुन्न।
अचम्म लाग्दो कुरा त्यो हो नि त।
साइको होस् कि क्या हो अचम्म।
त्यत्रो 10,000 त दिदी कसले लग्ला,
साइको साइको नभए यार,
अनि त आफै राखेर बिर्सिहाल्छ बुझ्यो कि नै, मलाई किन भन्दैछ नि अचम्म।
कसरी लग्ला दिदी पनि 10,000?
ल्याइसिर्दैन, मलाई थाहा छैन हेर, अरू कसले पनि लगेन, बाहिरको मान्छे पनि आएन, बाहिरको मान्छे यत्रो गरगहना हराउँथ्यो होला। ल्याएकै निकाल के पैसा?
तेरो गरगहना लिएर
ब्याग देखा न, ब्याग देखा न तेरो
ब्यागै ल्याएको थिएन,
मैले ब्याग ल्याएको थिएँ आउँदाखेरि, खल्ती हेर, खल्ती छैन भन्दैछु अघिदेखि।
ब्याग ल्याएको थिएन?
कहाँ ल्याएको थिएँ मैले ब्याग?
ब्याग थिएन,
ब्याग ल्याएको थियो क्या अन्त्य लुकायो बाहिर?
होइन ल्याएको छैन ब्याग।
अचम्म रिस उठ्ने मलाई।
कहाँ गयो त पैसा? अचम्म भयो त है।
बाहिरको मान्छे आएन अरे होइन, म बाहिर गएको थिएन, म पनि बाहिर गएको त्यही 40 लगेर तैँले लगे त होला नि।
मैले लगेँ भए हेर्न त, अनि हामी के यस्तो
के तैँले लगेर?
होइन, म किन लग्ला, म मोबाइल चलाइरहेको थिएँ।
नराम्रो दिन पनि आएको छैन, कसैको पैसा चोरेर लाने यो गर्ने बुझी कि नै?
तैँले लगेको थियो भने दिइहाल्नु न, पछि खालि नराम्रो होला।
माग्न त नसक्ने, कहिले घरबाट एउटा 5 रुपियाँ त मैले उठाएको छैन, तेरो पैसा लग्छु क्या मैले नसोधेर? अचम्म छ्या, त्यो घिन लाग्नु मान्छेले एउटा।
यस्तो पनि दिन आएन।
अनि के त तेरो पैसा लग्ने जस्तो लाग्यो क्या तँलाई नसोधेर? माग्ने हिम्मत त मलाई मसँग हुँदैन, हल्का आफू आफ्नै बहिनीलाई त्यही पनि भन्न त हल्का लाज लाग्नु पर्ने नि।
अनि कहाँ गयो मलाई थाहा छैन। इमोसनल कुरा नगर, नरो, आँखाबाट आँसु मगरमच्छको आँसु नदेखा भाइ। पैसा राख, पैसा
के को मगरमच्छ खान्छु?
अँ, तैँले लगेछ भने राख
राख, पैसा राख,
हामीलाई मम्मी बुवाले पठाइदिएकै हुन्छ बुझी कि नै?
के।
धेरै नबोल है, गाला साला फुटाउँछु अहिले मैले तँलाई।
पैसा राख यस्तो नभन पैसा
नै मजाको छ भने चाहिँ मजा गरेर लगेछ भने राख भनेको मैले के भने?
मजा गरेको छैन भनेर मान्छे सुन्दैन।
खै अब पैसा कहाँ गयो यार, हेर्दा हेर्दै आँखा पैसा हरायो।
तैँले लगिस्, तैँले लग्यो, मैले लगेको छु र।
भाइ अहिले।
अनि
अनि कहाँ गयो अनि पैसा?
हामीलाई मम्मी बुवाले पठाइदिरहेको हुन्छन्, त्यस्तो पैसा लग्ने भए त्यस्तो अभावै भए म आफै काम गरेर कमाउन सक्थेँ, तेरो पैसा लग्न यहाँ आउँथेँ म?
धेरै कुरा नगर हेर, अरू कोही आएको छैन, तैँले लग्यो हो। राख के, दिमाग खराब नगर, राख क्या।
के कहाँबाट दिउँ रे मलाई?
कहाँ हालिदियो, कहाँ हालिदियो? खै खै खै
हेर ल, हेर पुरै हेर। अचम्म, तेरो पैसा लग्ने जस्तो लाग्यो क्या हो?
भाइ, उसले कहाँ लुकाइहाल्यो क्या हो?
यति नै त लगेको भने राखिहाल, पछि खालि अलि गर्ला है।
अहिले तेरो गाला साला पनि फुटाउँछु है, धेरै नबोल है। तैँले क्या सुत्या अघिदेखि यो लगेको छ लगेको छ गर्छ।
ए उसले हान्नु नलाग्दो, अनि कसले लग्यो रे?
मजाक गरेछ भने राख भनेको हो नि त मैले।
कहाँ लगेको छ तेरो पैसा?
मजा गरेको भए पनि भाइ, चोरेको भए पनि राख भाइ।
मजा गरेको छैन यार, मजा गरेको छैन भन्दैछु। तेरो पैसा लग्ने जस्तो लाग्यो क्या यार तँलाई?
अहिले
चेक गर्न आउँछ, लाज लाग्दैन आफ्नै बहिनीमाथि शक गर्न पनि? छि, यस्तो छ्या, मलाई त मेरै गल्ती हुनु त यहाँ आउनु यस्ता मान्छे, यस्तो सोच भएको मान्छे छन् भन्ने मलाई थाहा थिएन नि त। लगाएको छैन लगाएको छैन भन्दैछु अघिदेखि, मजाक पनि गरिरहेको छैन, लग्यो लग्यो गर्छ। त्यस्तो नौबत पनि आएको छैन कि अर्काको पैसा उठाउने टाइपको।
अनि कहाँ गयो त? अनि कोही आएको छैन अरे, अनि परे फुच्चीले चोरे हो।
अनि कहाँ गयो तेरो? तैँले तेरो दिमागमा गु छ,
तेरो दिमागमा गु छ।
रिस उठ्छ।
मेरो दिमागमा केही कुछ छैन, मैले कहीँ पनि राखेको छैन, बुझिस् नि।
आफूले राखेर बिर्साएको त मलाई उ गर्छ, जहिले पनि यस्तै गर्छ।
मलाई उ नगर झन् उल्टै हेर्छ न, हेर्छ न, झन् उल्टै हेर्छ न झन्। जो जो चोर उसकै ठुलो चोर भने जस्तो।
चोर्ने जस्तो लाग्यो? कुन सकलबाट तँलाई चोर्ने चोर जस्तो लाग्यो? मम्मी बुवाको पैसा त मैले पसलबाट रिटर्न आएको पैसा त मैले मम्मी ड्याडीलाई फिर्ता गर्ने मान्छे, तेरो पैसा चोर्छु जस्तो लाग्छ?
होइन, मलाई थाहा छैन, हेर सिधै अरू कुनै लग्यो होइन, अरू यहाँ कोही बाहिरको मान्छे आएको छैन।
बरु भोकै मरिन्छ बुझी कि नै? त्यस्तो नौबत पनि आएको छैन, भोकै मर्ने दिनहरू पनि आएको छैन, आउँदा पनि आउँदैन बुझी कि? हाम्रो हात खुट्टा छन्, त्यो चोर्ने बानी छैन। छि, चोरेको भन्नको म नि लाजको मर्द एउटा सीमा हुन्छ नि चोर्ने
त्यो त अब पैसा हरायो यार, पैसा खै कहाँ गयो?
ए यार अहिले राखेको छ ल भन्नु, मैले तँलाई चोरे पनि भने होइन नि त, तैँले
रे। अनि त मैले तेरो त्यो तैँले भन्ने अर्थतिर त मैतिर त देखाइरहेको छस् नि, कहाँ गयो यहाँ गयो अरे।
मजा गरे कि भन्न खोजेको कि
अनि मलाई थाहा हुन्छ तेरो पैसा कहाँ गयो के गयो भनेर।
होइन। अनि बाहिरसम्म अघिसम्म थियो, अनि कहाँ हजुर राख्छ अरू क्या?
मैले चलाएको छैन भन्दैछु त।
अँ भने अनि अहिलेसम्म मजा गर्ने पनि त कुरा भएन नि। अनि त कसले राख्यो? के रुन लाग्छ यार, नरो भाइ, पैसा चाहियो क्या मलाई त यार, आँसु चाहियो होइन क्या।
पैसा चाहियो भने म कहाँबाट दिउँ रे? मसँग छ पैसा?
अनि कहाँ गयो त? अनि कहाँ गयो पैसा अहिले भर्खर?
खाएँ तेरो पैसा मैले खाएँ, ल लगे के गर्छस्?
अहिले तैँले भर्खर यहाँनिर
लगे भने जस्तो अझै मम्मीलाई फोन गर्ने त उसले
लगे के गर्छस् होइन? हामीलाई त लास्टै मम्मीलाई गरे पनि आउने होइन फोन, पैसा आउने होइन, कसलाई गरे पनि पैसा आउने। मम्मीलाई फोन गरेर के गर्ने? अरू हेला आले छैन पैसा ल्याए के?
गर्छ जहिले हेला आज जहिले जे कुराहरू पनि मलाई नै उ गर्छ।
अहिले कहाँ गयो त पैसा?
अनि मैले लगेको छु र,
अहिले कहाँ गयो पैसा? अनि तैँले नलगे चाहिँ कसले लग्यो त अनि?
अनि म कहाँ, अनि मैले कहाँ राखेर ल भन् त? यो तेरो रुममा मैले तेरो अर्को मेरो रुम भए पनि मैले ल राखेर कहीँ राखिदियो होला भन्ने कुरा हुन्छ एउटा। हेलो मम्मी, यहाँ मलाई उत्तिकै पनि पैसा लग्यो पैसा लग्यो भन्न लाग्छ, खालि उत्तिकै पैसा लग्यो भन्न लाग्छ। मैले कसैको पैसा त लगेको छैन अहिलेसम्म, पैसा लग्यो भनेर उत्तिकै गाली, उत्तिकै मलाई बाँझ लगाउन लाग्छ।
हेलो, अँ अँ अनि मैले भर्खर अहिले टेबलमा 10,000 रुपियाँ राखेको थिएँ, म खाजा लिन गएँ, अनि मान्छे पनि कोही आएको छैन, लम्बु पनि टोइलेट गयो, अनि अरू कसले लियो होला?
फेरि यहाँ मसँग मेरो पकेट पनि चेक गर्न लाग्छ, मैले चोरेँ भने जसरी मलाई चोर चोर जस्तो ट्रिट गर्न लाग्छ।
अनि कसले? अनि हजुर लग्छ त अनि त्यसो भए? अनि कसले लग्यो त अनि?
आफूले राखेको छ भन्ने थाहा छैन, कता लुकाएर राखेको छ।
अरू कहीँ लुकाएर आएन, कसम खा पहिले त।
जहिले मलाई मम्मी कसम पछि किन तेरो पैसा लाग्ने जस्तो लाग्यो क्या मलाई?
के का चोर्दियो, कहिले लगेन, सोझी सोझी त गर्दाखेरि अहिले भर्खर पैसा देखेर कस्तो गर्दा थिएँ राख्ছি हजुर त मेरो कहिले मेरो पैसा हराए पनि के मतलब हुने हो?
कस्तो के गरेँ ल भन्छ तँलाई पैसा मैले कस्तो के गरेको छु ल भन् त?
उसकै सपोर्ट जति बेला पनि चोर्दिन यहाँ, चोर्दैन नचोरे भए कहाँ गयो कि नै?
चोरी ल्याएर देख्ने होइन, कहाँबाट निकालेर ल निकाल त, अनि भित्र राखेको छु मैले सर्जरी गरेर।
त्यही त।
उठ त, दिमाग खराब नगर। तैँले लग्या, तैँले लग्या, तैँले लगाएको छ, हेर निकाल निकाल भने निकाल।
उठाएन अनि कति हेर्छ त, हेर्ने त हो। कहाँबाट निकालेर लगेको छैन भन्दैछु, लगेको छैन भन्दैछु। छ्या, गइहाल्छ यस्तोको घरमा को बस्छ खातेको जस्तो घरमा। मेरो यो छाते त छाता थियो, उसले गइहाल्छु। हिँड्ছি त जाउँ।
म जाँदा जाँदा
यस्तो मान्छेकोमा पनि के बस्नु, पैसा लग्यो त भन्नु।
तँ जा न अब चोरिहाल्यो, अब जा, अब सपिङ गर्नेलाई चोरेर
कहाँ चोर्याएको छु रे, कहाँ चोर्याएको छु? चोर चोर भनिस्।
हान्न ला। तैँले त चोर्या हो।
चोरेँ मैले तेरो पैसा?
ए हेर त झन् उल्टा हेर त, हेर त, हेर झन् चोर चोरोस्कै ठुलो चोर।
चोर भन्नु लाज लाग्दैन? अलि गाला दिन्छु नि, बाँदर जस्तो। चोर छ भन्छ, लाज लाग्दैन भन्ने तैँले
खोइ थाहा भएन मलाई त चोरेको हो कि होइन भनेर।
तँलाई सिन्धु पनि तैँले लगाएलाई भन्न खा।
चोरे होला
होइन, मैले त्यस्तो भने होइन कि थाहा छैन भनेको। म मोबाइल चलाइरहेको थिएँ आफ्नो, अब उको मलाई के थाहा छ, म थोरै त त्यो पैसामै ध्यान हुन्छ त मेरो पनि।
एक गालामा दिन्छु है तँलाई। अनि मेरो ध्यान छ मैले लिएँ पैसा?
मलाई के थाहा थियो र त?
भाइ यिनीहरूको दुईजनाले चोर्यो कि कलेसन।
तेरो त अहिले लात्ताले उडाइदिएर बाहिर फालिदिन्छु थाहा हुन्छ बाँदर जस्तो।
सिन्धु पनि तैँले चोर्यो भन्ला खा।
अहिले तेरो
मैले त्यस्तो भनेको होइन, मैले के भनेको, म आफ्नै मोबाइल चलाइरहेको थिएँ, दिदीको बारेमा मलाई के थाहा भनेको हो।
मलाई के थाहा क्या, तँसँग तर म रुममा सँगै थिएनौ?
सँगै पो थियो अनि म आफ्नै ध्यान थियो त नि।
ए बिना तँसँग गइस नि त, एकछिनको लागि त बाहिर गएको थियो।
ए तैँले चोर।
गइसक्यो फुटाउँछ अनि थाहा हुन्छ। यहीँ गर्न लाग्छ, लाज लाग्दैन? एक लात्ताले हानेर बाहिर उडाएर फालिदिन्छु।
मैले के गरेँ होइन हो, तैँले लगेछस् हुन सक्छस् भनेको।
हुन सक्छ, कसरी हुन सक्छ रे?
हुन सक्छ, कसरी हुन सक्छ रे?
मलाई के थाहा,
यहीँ गर्न लाग्छ। मलाई यस्तो रिस उठ्छ, छि, पैसा लग्यो रे, चेक गर्न रे, छ्या, म त रिस उठ्छ यस्तो मान्छे देखेर।
के थाहा तैँले लग्यो कि?
गलत तेरो है कहिले हुन्छ?
ए ए
लग्यो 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 गर्न लाग्छ बाँदर।
यति गर्दा पनि थाहा पाउँदिनँ।
के मलाई रिस उठ्छ जहिले यस्तै गर्छु।
तैँले लगे आउँछ पैसा त, निकाल छिटो।
अँ तैँले लग्या हो।
निकाल अहिले तेरो आन्द्रा भुँडी निकालिदिन्छु बाहिर भित्रबाट, बुझिस् कि नै?
अँ तैँले लगे त होला नि
धेरै
पैसा, तैँले त लगे नि। को म तर मात्रै त थिएँ नि रुममा।
ए ए ए तैँले लग्या क्या हो?
होइन होइन होइन,
चुप है, मैले त ठुलो दिदी ठुलो दिदी पनि भन्दिनँ है, यस्तो इल्जाम लगायो भने मैले भनिदिएको छु। लाज लाग्दैन भन्न पनि, हिँ गर्न आफू बिर्सेर कहाँ बिर्से?
ए पाटु, यति हाँसिरहेछ हामी प्र्याङ्कको के।
ए अझ पनि थाहा पाउँदैन।
प्र्याङ्क प्र्याङ्क, म त रिस उठ्छ प्र्याङ्क रे, यस्तो पनि प्र्याङ्क।
अयो मलाई चोट लागिहाल्यो।
यति हाँस्दा पनि थाहा पाउँदैन। भाइ ब्याग नतान्ने यार,
अनि के यस्तो चोरेको जस्तो बात लगाउनु पऱ्यो
अघि हाँसेको थियौँ, थाहा पाउनुपर्छ नि हल्का।
यति गर्दा पनि त थाहा पाउँदैन।
म त बिच भिडियो थाहा पाइसकेको थिएँ, तेरो दिमाग खोइ त खोइ।
गाला साला फुटाउँछ, चोर्यो चोर्यो, रिस उठ्छ जहिले पनि।
बिचरा
धेरै नाच्यो हजुरहरू यहाँ आएपछि हजुरको लागि चोट लागेको थियो मलाई।
अनि के चोरेको चोरेको भन्नु पऱ्यो त अनि।
ए यो मान्छेले लुकाएर चाहिँ हेर यहाँ हेर ल, कसले चोरी होइन, तिमीले प्लानिङ गरे हेर हेर हेर, सरी भन,
चुप, तिमीले गरे भने सबै एक थप्पड दिँदा मैले यस्तो नगर नगर भने हो मैले गरेँ त्यो।
झुटै सरी भन्थ्यो, मलाई पनि भन्थ्यो, मलाई पनि चोट लागेको छ।
सरी त भन्छु ल, सरी सरी है, मैले त सरी भन।
I'm sorry भन्थ्यो, I'm sorry हो, सरी not only.
भाइ चोर भाइ मम्मीलाई के भन्ने हो रे?
मम्मीलाई पनि फेरि भनेर मम्मी पनि जोसिसिया होला।
रिस उठ्छ यस्तो गरेको।
ए मम्मीलाई के भन्ने?
मम्मीलाई पनि
भाइ मम्मीलाई चाहिँ मम्मी फोन गरे गरे होइसिन्छ क्या हो?
यस्तो प्र्याङ्क पनि के गर्नु हो? अनि मलाई त केही हाँसो पनि उठेन यस्तो कुरामा त।
मम्मीले 5 चोटि भन्यो,
छ्या,
मम्मीले 4 चोटि भन्नु क्या।
सब तेरो भिनाजुको प्लानिङ हो यो।
सरी हजुर सरी, माफ पाउँ। उहाँले थाहा पाइहाल्छ नि, बिचमा थाहा पाइदियो थाहा कि नै।
मेरो टाउको दुखिरहेको छ।
रोएर टाउको दुखिरहेको छ, मोबाइल अफ गरौँ है।
सरी।
उसै टाउको दुखिरहेको छ।